नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ नाग भनेर यसलाई पूजा गर्ने गरिन्छ। र यसले चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसले चाहिँ काँचुली फेरिरहेको अवस्था छ। यो डराइ पनि रहेको छ, यसले चाहिँ हगो पनि है। र यसलाई चाहिँ म सबैभन्दा सुरुमा चाहिँ यसलाई बट्टामा राखिदिन्छु अनि यसको बारेमा तपाईँहरूलाई केही कुराहरू
कति मजाले पसाएको नि।
ल मैले राखिदिएँ ल यसलाई।
खेला खत्तम भयो।
ल एउटा काँटीलाई ग्यासमा तताएर ल्याउनु त।
एउटा काँटी ग्यासमा तताएर ल्याउनु अरे।
ल सबै
त्यहीँ छ हौ, त्यहीँ छ।
वरिपरि खन्नु न बिस्तारै। यो निकाल्नु।
साथीहरू नमस्कार। यति बेला म मोरङको पथरी शनिसरे 8 नम्बर सोमबारेबाट चाहिँ केही समय अगाडिदेखि मलाई सर्प उद्धारको कल आइसके पछाडि म त्यस स्थानमा जाँदैछु। र साथीहरू तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो काम तपाईँहरूलाई के कस्तो लागिरहेको छ प्रतिक्रिया दिन भन्ने नबिर्सिनुहोला। र हामीलाई चाहिँ सर्प बारम्बारदेखि चाहिँ यहाँ निस्किएको छ र गाउँ बस्ती मानव बस्तीमा अलिकति अप्ठ्यारो, असहज अनि असुरक्षित महसुस भइसके पछाडि उहाँहरूले चाहिँ हामीलाई फोन गरेर त्यस स्थानमा बोलाउनु भएको छ र म सर्प उद्धारको लागि त्यस स्थानसम्म गइरहेको छु। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला।
यही हो सर्प?
हजुर हजुर।
हजुर।
कहाँ छ सर्प? देखिएको छ?
देखिरहेको छु।
ए पख्नु पख्नु। यहाँ छ सर्प चाहिँ छ।
3 दिन भयो यहाँ बसेको।
गोमन रहेछ। साथीहरू नमस्कार है। यति बेला चाहिँ पथरी 8 नम्बर, मोरङको पथरी 8 नम्बर शनिसरे सोमबारेमा छौँ र यहाँ चाहिँ सर्प धेरै दिनदेखि चाहिँ देखिएको छ भनेर मलाई फोन गर्नुभएको थियो।
सोमबारे।
सबैभन्दा सुरुमा म सर्प निकाल्छु अनि हामी यहाँको स्थानीयसँग कुरा गर्नेछौँ। धेरैजना हुनुहुन्छ।
भागिसक्यो। पक्रिनु पक्रिनु, च्याप्पै पक्रिनु। उचालिदिनु त काठ।
काठ उचाल्नु त एकजना। उचाल्नु उचाल्नु।
यहाँबाट गलले उचाल्नुपर्छ हौ काठ। हो त्यो लिएर आइज न।
खै त खै त खै त खै त।
उहाँहरू सबैजना यहाँ सर्प हेर्नको लागि आउनुभएको छ।
एकछिन ल, उता तान्नु न, उता चाहिँ।
तान्न।
होइन, माथि उचाल्नु न।
कहाँ चुली छोडिदिएछ।
आइज।
असर गर्दैन नि त्यसलाई। काइला समात्छ त्यो त, काइला।
काँचुली पनि निस्किँदैछ।
त्यो पक्र्दैन। उता बाहिर निकाल। यो काठहरू अरू पनि निकाल्दै काइला, अरू पनि काठ निकाल्दै।
बाबु त्यहाँ हेर, त्यहीँ हुन्छ है टाउको।
ल
सानो छ यो।
टाउको घुमेको हुन्छ है।
ए दुलोहरू छ नि त, दुलो।
कत्रो मोटो छ।
यहाँ दुलो यसको दुलो होला क्या त्यहाँ।
पर्दैन पर्दैन, नडराउनु न।
यहाँ हिर्काएको अनि मार्छ।
ल यहाँ खनौँ त। हल्ला नगर्नु ल।
कोदालो चाहियो, कोदालो।
तपाईँहरू अलिक पर जानु, यहाँ खन्नुपर्छ।
काँचुली हेर्नु।
तपाईँहरू अलिक पर जानु।
कोदालो ल्याउ न। मिस मिस
काँचुली भर्खर फेर्दैन,
काँचुली फेर्न लागेको रहेछ।
कोदालो काहीँ कोदालो लिन त्यहाँ खन्दै।
कोदालो लिनु त।
कोदालो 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 कोदालो।
हल्ला नगर्नु ल।
यता आएर भिडियो गर्नु ल, म यहाँ भनिदिन्छु।
बिस्तारै त्योमा झ्यास झ्यास तान तपाईँले।
बिस्तारै बिस्तारै खन्दै।
हेर्नु न यहाँ।
ल यताबाट खन्नु।
त्यो चोट चाहिँ लगाउनु हुँदैन फेरि।
मलाई
काठ
एकछिन म उता जान्छु।
सुन्नु न, एकजनाले चाहिँ नि, एकजनाले यो सर्प हाल्नुको लागि बट्टा भएको, ठुलो बिर्को भएको होइन, बट्टा रेडी भएको
एउटा बिर्को भएको ड्रम।
एउटा बट्टा ल्याइदिनु त दिदी, ठुलो बट्टा छ बिर्को भएको।
त्यो उयो दोकान छैन, त्यो उयो हुन्छ नि
भए नि हुन्छ हौ, त्यो बाल्टी बिर्को भएको बाल्टी भए नि हुन्छ।
दोकानमा होला। त्यही त।
यसलाई चोट नलगाए।
यसको जोडी नै हुनुपर्छ भाइ।
काँचुली पुरै काँचुली फेर्दै।
काँचुली फेर्नलाई बसेको रहेछ नि हौ।
काँचुली पो फेर्न।
खन्तीले खन्नु नि, खन्तीले।
सर्प जाँदै छैन, फ्याट्टै पुच्छर स्याप्टै सपाटिहाल्नु।
हो त, ढुङ्गो तानेपछि, ढुङ्गो तानेपछि आउँछ।
वरिपरि खन्नु न बिस्तारै, यो निकाल्नु
मान्छेको भिड पनि देखाउनु।
ढुङ्गो तानेपछि आउँछ हौ भाइ। हो त, ढुङ्गोले तानेपछि आउँछ।
बिस्तारै तान्नु, त्यहीँ छ सर्प।
झम्पल भएको छ त्यो ढुङ्गो पल्टाउनु हो।
सेम गोबन हो नि, हो नि त्यही
गोबनहरू।
ल हल्ला नगर्नु ल,
छोड्न त्यहाँ उता छोड्नु है।
हल्ला नगर्नु न। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ नाग भनेर यसलाई पूजा गर्ने गरिन्छ। र यसले चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसले चाहिँ काँचुली फेरिरहेको अवस्था छ। यो डराइ पनि रहेको छ, यसले चाहिँ हगो पनि है। र यसलाई चाहिँ म सबैभन्दा सुरुमा चाहिँ यसलाई बट्टामा राखिदिन्छु, अनि यसको बारेमा तपाईँहरूलाई केही कुराहरू
बट्टा उता अगाडि ल।
उता जाउँ, हिँड्नु।
बट्टा उता ल्याउनु।
अलि पर बस्नु ल, तपाईँहरू परै बस्नु। ल तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यसले चाहिँ काँचुली फेरेको अवस्थामा छ।
खेला देखाइदिनु अब। खेला देखायो, खेला खेला। यसको अन्डा छ अरे कि काँचुली फेर्न बसेको थियो।
होइन, काँचुली फेर्नु
ए काँचुली फेर्ने बेला पनि यस्तै हो। 3 दिन भयो कि हामी यसले यो काँचुली फेर्नको लागि चाहिँ
तपाईँहरू टिकटकमा हाल्नुहुन्छ?
होइन, काँचुली फेर्न अरे।
के हो टिकटकको नाम?
त्यहाँ यसको जोडी पनि हुन सक्छ सर।
एकछिनमा देखाउँछु। अनलाइन छ?
हजुर, अन्डाहरू चाहिँ
छैन।
जोडी जतिखेर पाए त्यतिखेर बस्दैन।
अन्डाहरू
त्यही त यसको जोडी नि, यिनीहरू जतिखेर पाए त्यतिखेर बस्दैन।
त्यहाँ अन्डाहरू नि छ कि के? हामी त्यहाँ खोतलेर हेरौँ त। त्यो पनि हुन्छ।
काँचुली हिँड्न हिँड्न सर्लक्क।
ए पुरा उहाँ
मिस राम्रोसँग देखाइदिनु। यो यसले चाहिँ काँचुली फेरिरहेको छ। सर्पले वर्षमा 4 चोटि जति काँचुली फेर्छ र यसले काँचुली फेर्नु भनेको चाहिँ यसको शरीरमा विकास हुनु हो होइन। यो जति काँचुली फेर्यो यसको चाहिँ त्यति नै राम्रो हुन्छ यसलाई।
अनि हामीलाई चाहिँ नराम्रो भयो नि त, दुश्मन छ घर अगाडि, केटाकेटी कुद्छन्।
होइन होइन, त्यस्तो नराम्रो भन्ने कुरा हुन्न।
यसको बारेमा तपाईँहरूलाई म अहिले भनौँला, पख्नु है। पहिले यसलाई चाहिँ हजुर
यसको जोडी छैन। जोडी।
कति मजाले पसाएको नि।
ल मैले राखिदिएँ ल यसलाई।
सेफ जोन।
ल एउटा काँटीलाई ग्यासमा तताएर ल्याउनु त।
एउटा काँटी ग्यासमा तताएर ल्याउनु अरे। हावा छिरेन नि।